धेरै पेसेन्टहरूलाई कन्फ्युजन के हुन्छ भन्दाखेरि चाहिँ घाउ काटेपछि कस्तो घाउलाई टाँका लगाउनुपर्छ अथवा कुन घाउलाई चाहिँ हस्पिटल लिएर जानुपर्छ, कुनलाई चाहिँ घरमै उपचार गर्न सकिन्छ भन्ने कुरा हुन्छ होइन। अब नर्मल्ली तपाईँको घाउ अलिकति गहिरो कटाइ छ, गहिरो कटाइले कस्तो गहिरोलाई गहिरो कटाइ भन्ने भन्दाखेरि भित्रको घाउ चाहिँ उहाँ खुल्ला ओपन भएको छ अनि त्यसपछि भित्रको लेयर्सहरू छालाभन्दा भित्र चाहिँ बोसोहरू हुन्छ नर्मली, अथवा कुनै केसमा चाहिँ भित्रको मासुहरू पनि देखेको हुनसक्छ। त्यस्तो भित्रको स्ट्रक्चरहरू देखेको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ टाँका लगाउनै पर्ने हुन्छ है, किनभने त्यो चाहिँ गहिराइ हुनु, त्यसले चाहिँ एकदम नराम्रो दाग बनाउँछ। अनि अर्को भनेको चाहिँ तपाईँको ब्लिडिङहरू रोकिएको छैन, अब काटेको ठाउँबाट रगतहरू केही प्रेसर गर्दै राख्दाखेरि पनि त्यो र ब्लिडिङहरू भइराखेको छ, केही बेर छोडिदिँदाखेरि एकैछिनमा धेरै ब्लिडिङ भइरहेछ, एकदमै ठुलो ठुलो आर्ट्रिजहरू भित्रको नसाहरू काटेको हुनसक्छ होइन, त्यसले गर्दा धेरै ब्लिडिङ भइरहेछ भने त्यस्तो केसमा पनि तपाईँले हस्पिटलमा गएर टाँका लगाउनु पर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ तपाईँहरूको यो उनहरू कन्टामिनेटेड छ भनेको अब एकदमै फोहोर कुराले काटेछ, त्यस्तो केसमा चाहिँ तपाईँले अब हस्पिटलमा गएर प्रपर डक्टर सल्लाह गर्नुपर्ने हुन्छ। अनि तपाईँको घाउ चाहिँ एकदम सुपरफिसियल छ, बाहिरको लेयर मात्रै काटेछ, छालाको मात्रै लेयर काटेछ, सफा कुराले काटेको छ होइन, भित्रको केही स्ट्रक्चरहरू देखेको छैन, घाउ खुल्ला भएको छैन भने त्यस्तो केसमा चाहिँ तपाईँले आफैले घरमा त्यो घाउलाई चाहिँ केयर गर्न सक्नुहुन्छ। नर्मल्ली तपाईँले सफा पानीले र साबुनले धुन सक्नुहुन्छ अथवा नर्मल सलाइनले धुन सक्नुहुन्छ होइन। अलिकति फोहोर जस्तो छ भने त्यसलाई बेटाडिनले सफा गर्न सक्नुहुन्छ, तर डिटोलको चाहिँ प्रयोग नगर्नु होला त्यस्तो घाउमा होइन, त्यसले चाहिँ झनै नराम्रो असर गर्न सक्छ है। यो कुराहरू जेनरली ख्याल गर्नुभयो भने तपाईँले नर्मल्ली कस्तो घाउलाई टाँका लगाउने नलगाउने भन्ने कुरा चाहिँ आइडिया हुन्छ तपाईँलाई।